यो गाँजाको विषयमा सबभन्दा ठुलो कुरो त अलिकति हामीलाई स्थानीय सरकारले पनि गाह्रो चुनौतीको कुरा यहीँनिर छ। 20औं वर्षदेखि लागेको कुरालाई यो राज्यले चाहेर पनि यसलाई चाहिँ विस्थापित गराउन सक्ने अवस्था भइसक्यो कि पालिकाले स्थानीय सरकारले अधिकार दिएमा वैधानिकता दिएर कैलाश गाउँलाई आर्थिक स्रोत चाहिँ हामीले बढाउँथ्यो होला। राज्यले एउटा चाहिँ तपाईँको अनुसन्धानको प्रतिनिधि पठाइसकेपछि हामीले त गाँजा रोप्न पाउनु रहेछ भन्ने खालको चाहिँ त्यो सोच मनस्थिति भयो नि त। त्यो प्रवृत्तिले गर्दाखेरि साँच्चीकै राज्यले सोचेको जस्तो चाहिँ आउटपुट चाहिँ देखिँदैन। यो समस्या चाहिँ कस्तो रह्यो भने राज्यले एउटा नीति बनायो, समयमा पैसा निकास नगरिदिने। यो विकट गाउँपालिकाको आमा दिदीबहिनीहरू सुरक्षित तरिकाले सुत्केरी होस्। अब भौगोलिक विकटता भएको कारणले गर्दाखेरि कतिपय ठाउँमा चाहिँ हामीले सोचे जस्तो शिक्षामा ठ्याक्कै परिवर्तन गर्न सक्ने अवस्था चाहिँ नदेखेकै हो। पालिकाले कतिसम्म चाहिँ प्लस टू चलाउनको लागि चाहिँ जनशक्ति कति चाहिँ राख्न सक्छ भन्ने कुरा रह्यो। नमस्कार, मेरो नाम लोक बहादुर मुक्तान, कैलाश गाउँपालिकाको पालिका प्रमुख। अब विशेष गरी हामीले नीति तथा कार्यक्रममा गरेको कुराहरू, ल्याएको बजेटहरू चाहिँ प्रक्रियागत हिसाबले अब सबै अब हामीसँग ठेक्का अब एउटा मात्र बाँकी छ, अरू सबै ठेक्काहरू खुलिसकेको छ। यो एउटा चाहिँ इस्टिमेट गर्न अलि नभएको कारणले गर्दाखेरि त्यो चाहिँ तुरुन्तै हामी दसैँ तिहार बिचमा निकाल्छौँ र अरू त सबै कुरा अब उपभोक्ता समितिको कुरा तिहारपछि लगत्तै सुरु हुन्छ र ठेक्काको कुराहरू चाहिँ अब सम्झौता भइसक्यो, फटाफट सुरु भइहाल्छ। स्थानीय सरकारसँग हामी काम गरिरहँदा विशेष गरी चाहिँ अब यो जनतालाई प्रत्यक्ष लाभ दिने एउटा चाहिँ सरकार हो, जसको कारणले गर्दा जनताको सबै समस्याहरू प्रायः चाहिँ स्थानीय सरकारसँग ठोकिन्छ। जस्तै सङ्घ सरकार, प्रदेश सरकारसँग पालिका लेभलको जनताहरू र भुइँ लेभलको जनताहरू त्यहाँ चाहिँ सुविधाको लागि चाहिँ जान सक्ने अवस्था छैन। त्यही भएर सङ्घीयताको एउटा मोडालिटीको आधारमा पनि कसरी हुन्छ स्थानीय सरकारले बलियो बनाएर र जनताको लागि प्रत्यक्ष रूपमा लाभान्वित हुने कामहरू के के हुनसक्छ त्यो कुराहरू पहिचान गरेर कार्यान्वयन गर्नको लागि स्थानीय सरकार हो। त्यो मुताबिक धेरै समस्याहरू हुन्छ, त्यो समस्याहरूलाई चाहिँ कार्यान्वयन गर्नको लागि स्थानीय सरकार हो। तसर्थ कतिपय कुराहरूमा चाहिँ सङ्घ सरकारले गर्ने काम पनि अब जनताहरूले चाहिँ कस्तो स्थानीय सरकारले गर्दै हुन्थ्यो भन्ने खालको बुझाइ हुन्छ, प्रदेश सरकारले गर्ने काम पनि त त्यो बुझाइको कमीले, किन भनेदेखि प्रत्यक्ष रूपमा मैले अघि नै भने जस्तै अब यहाँ बसोबास गर्ने विशेष गरी चाहिँ अब अलि भौगोलिक विकटताको कारणले गर्दाखेरि समस्या अब उनीहरू छाम्दाखेरि भेटिने के भन्छ नि, अहिले चाहिँ नारा बनेको छ नि होइन, रुँदाखेरि चाहिँ देखिने खालको चाहिँ अब त्यो जनताको समस्यालाई चाहिँ परिपूर्ति गर्नको लागि, मागहरूलाई चाहिँ हल गर्नको लागि स्थानीय सरकार भएको कारणले प्रत्यक्ष रूपमा छ। तसर्थ अहिले चाहिँ के छ भनेदेखि सङ्घ सरकार र प्रदेश सरकारसँग भन्दा पनि स्थानीय सरकारसँग चाहिँ जनताहरू चाहिँ बढी चाहिँ अब प्रत्यक्ष रूपमा लाभान्वित हुन्छ। त्यो कारणले गर्दा अलिकति स्थानीय सरकारसँग पनि अब आक्रोशपूर्ण व्यवहार पनि हुन्छ। त्यो कारणले गर्दाखेरि अब जननिर्वाचित जनताले दिएको मतले चाहिँ हामीले चाहिँ कसरी चाहिँ जनताले विश्वास दिलाउने भन्ने खालको कुराहरू छ। त्यो मुताबिक अब काम रफ्तारमा छ। सबभन्दा ठुलो कुरो त कैलाश गाउँपालिकाको मेन मुद्दा भनेको नै बाटोको कुरा हो, खानेपानीको कुरा हो, शिक्षा र स्वास्थ्यको कुरा होइन। अब यो भौगोलिक विकटताको कारणले गर्दाखेरि अहिलेसम्म पनि अब यो संहिता कार्यान्वयन भएको 5-6 वर्ष भयो। सदरमुकामबाट कैलाश गाउँपालिका पालिका केन्द्रसम्म आउनलाई हामीले अहिलेसम्म बाटो राम्रो बनाउन सकेको अवस्था छैन। त्यो कारणले गर्दाखेरि अहिले कतिपय अब हामी संहिता कार्यान्वयनको चरणमा जाँदाखेरि हामी 6 वर्ष हुँदै गर्दाखेरि अब स्थानीय सरकारले त त्यति लेभलको बजेटले ल्याउन सक्ने अवस्था त छैन। त्यो कारणले प्रदेश सरकार र सङ्घ सरकारले यसमा सबभन्दा ठुलो कुरा चाहिँ अब यो चाहिँ कस्तो भने तपाईँको चाहिँ ठुल्ठुलो इन्फ्रास्ट्रक्चरहरू बनाउने, बाटोघाटो बनाउने भन्ने कुरा त हाम्रो चाहिँ एकल अधिकारीमा स्थानीय सरकार एकल अधिकारभित्र पर्दैन, त्यो सङ्घ र प्रदेश सरकारभित्र पर्छ। तर कता कता चाहिँ सङ्घ सरकार र प्रदेश सरकार यस्तो इस्युहरूमा चाहिँ कतै मौन रहेको हो कि होइन, कतै त्यो इस्युहरूमा चाहिँ अब अलिकति चाहिँ पहिचान नगरेको हो कि जस्तो हामीलाई भान हुन्छ। तसर्थ त्यति भन्यो भन्दैमा चाहिँ हामी फेरि मौन चाहिँ छैनौँ, प्रदेश सरकारसँग घचघच्याएका छौँ। जस्तै बृहत खानेपानीहरूको योजनाहरू हुनसक्छ, सङ्घ सरकारसँग कोर्डिनेसन गरेर ल्याउने, शिक्षाको परिवर्तनको कुराहरू हुनसक्छ, स्वास्थ्यको कुराहरू हुनसक्छ। त्यो कुराहरूले चाहिँ हामीले पहल कदमी राख्ने, कोर्डिनेसन गर्ने, अब त्यस्तै खालको कार्यक्रमहरू छ भने स्थानीय निकाय स्थानीय सरकारसँग चाहिँ ल्याउने, त्यो कुराहरूमा चाहिँ हामी चाहिँ अब प्रदेश सरकारसँग, सङ्घ सरकारसँग, स्थानीय सरकारको प्रतिनिधि भएको नाताले हामी त्यो भूमिकामा छौँ। अब तीन किताब भन्दा कुन अर्थमा भन्यो भने बिचमा 3.5 किलोमिटर डिपिआर छुटेको रहेछ, त हामी स्थानीय पालिकाले गरिरहेको छ। तपाईँहरू आउँदा आउँदै बाटोमा चाहिँ पोहोर आउनुभन्दा जे होस् स्ट्रक्चरहरू बन्दै आइरहेको छ बाटोको कुरा होइन। त्यो क्रमागत त्यो योजना निरन्तर छ। त्यो सँगसँगै यता त्यहाँ ठ्याक्कै 10 नम्बरबाट चाहिँ यता चाहिँ 18 करोड बराबरको चाहिँ योजना खुलेको छ। 14-15 करोडमा कति चाहिँ योजना चाहिँ बिट भएको छ होइन, त्यो काम सुरुवात भएको छ है। त्यो मुताबिक अब हामीले चाहिँ त्यतिखेर मैले 3 कितामा भन्नुको अर्थ चाहिँ के थियो भने प्रदेश सरकारसँग जम्मा 3 करोड पैसा थियो। हामीले चाहिँ प्रदेश सरकारले पनि 2 किता गरेर त्यो दुई ठाउँ गर्ने, एक ठाउँ हामीले गर्ने भन्दाखेरि प्रदेश सरकारले मानेन। हामी एकै ठाउँमा चाहिँ एकमुष्ट चाहिँ हामी गर्छौँ भनेर चाहिँ 2 कितामा त्यो काम भइरहेको छ। प्रदेश सरकारले 18 करोड, हामीले 4 करोड गरेर गरेको छ। र फेरि अहिले चाहिँ हामीले यो आर्थिक वर्षबाट फेरि यहाँबाट गाउँपालिकाको नजिकबाट फेरि पारी जोड्नको लागि 3.5 करोड 4 करोडको चाहिँ ठेक्का चाहिँ अवगाहन गरिसकेको छ। कैलाश गाउँपालिकामा अब यो 6वटा मावि स्कुल हो होइन। 6वटा मावि स्कुलमा एउटा चाहिँ प्लस टूसम्म चाहिँ चलाउने कालिका मावि नामटारमा छ। त्यो सँगसँगै अझ हामीले चाहिँ माथि हाम्रो 4वटा जस्तै डाँडाखरको साबिक डाँडाखर गाविस र साबिक गोगने गाविसमा 2टा मावि स्कुल छ, त्यहाँ पनि प्लस टू चलाउने भन्ने खालको कुरा हामीले नीतिगत निर्णय पनि गरेको थियौँ। कतिपय कुराहरूमा के हुनसक्छ भनेदेखि विद्यालयको पनि आफ्नो स्रोत साधन छैन होइन। पालिकाले कतिसम्म चाहिँ प्लस टू चलाउनको लागि चाहिँ जनशक्ति कति चाहिँ राख्न सक्छ भन्ने कुरा रह्यो। हामीले त्यो पहल कदम चाहिँ गरिराखेको छौँ दुईवटा स्कुललाई, तपाईँहरूले कसरी गर्न सकिन्छ त्यो माथिल्लो भेगलाई पनि समेटेर हामीले प्लस टू सञ्चालन गर्नुपर्छ भन्ने कुरो हो। तल्लो भेगलाई अब नामटारमा छ, तैपनि अब ठ्याक्कै अब भौगोलिक विकटता भएको कारणले गर्दाखेरि कतिपय ठाउँमा चाहिँ हामीले सोचे जस्तो शिक्षामा ठ्याक्कै परिवर्तन गर्न सक्ने अवस्था चाहिँ नदेखेकै हो। किनभनेदेखि हामी आइसकेपछि यो कतिपय कुराहरूमा यो दरबन्दी मिलानको कुराहरू, शिक्षकको अनुपातमा विद्यार्थी, बिना विद्यार्थीको अनुपातमा शिक्षकको कुरा होइन, दरबन्दी मिलान गऱ्यो, त्यो दरबन्दी मिलान गरिसकेको त्यसको आउटपुट के हो भन्ने कुरा त अब हामीले हेर्ने बाँकी छ होइन। तसर्थ अब हामीले दरबन्दी मिलान सँगसँगै तपाईँको चाहिँ अहिले शिक्षा आयोगले पनि 42-43 जना चाहिँ तपाईँको शिक्षकहरू पठाएको छ। त्यसले गर्दाखेरि अब अहिले चाहिँ हामीलाई चाहिँ अलिकति सहज चाहिँ छ, प्राइभेट लेभलको यो टिचरहरू पठाएको छ होइन। त्यसले गर्दाखेरि हामीलाई दरबन्दीमा पनि हिजोको दिनभन्दा अलिक समस्या चाहिँ छैन। त्यसले गर्दा पक्कै पनि शिक्षाको क्वालिटीमा चाहिँ वृद्धि हुन्छ भन्ने हाम्रो विश्वास हो। र सँगसँगै अब अर्को कुरा स्वास्थ्यको कुरा रह्यो। स्वास्थ्यको कुराहरूमा अलिकति हामीले चाहिँ यो हाम्रो 10वटा वडामा चाहिँ हामीसँग अहिले 4वटा चाहिँ स्वास्थ्य इकाइ के अरे आधारभूत स्वास्थ्य इकाइ छ। त्यो सँगसँगै 6वटा बर्थिङ सेन्टर छ। त्यसमा चाहिँ हामीले अस्ति भर्खर एउटा चाहिँ 7 नम्बरमा एउटा बर्थिङ सेन्टर प्लस गरेर चाहिँ अहिले 6वटा बर्थिङ सेन्टर सञ्चालन भएको छ। तसर्थ हाम्रो बर्थिङ सेन्टरमा चाहिँ सुत्केरी गरे बापत चाहिँ कतिपय कुराहरूमा पोषणको कुरा राज्यले दिएको पोषणमा प्लस थप पनि गाउँपालिकाले दिएर कमसेकम यो विकट गाउँपालिकाको आमा दिदीबहिनीहरू सुरक्षित तरिकाले सुत्केरी होस् भन्ने हेतुले पनि हामीले त्यो हिसाबले कामहरू गरिराखेको छौँ। यो समस्या चाहिँ कस्तो रह्यो भने राज्यले एउटा नीति बनायो, समयमा पैसा निकास नगरिदिने, समयमा पैसा नपठाइदिने होइन। त्यो पैसा चाहिँ अन्तिम चरणमा आयो। हेर्नुहोस् है, अन्तिम चरणमा आइसक्यो राज्यको चाहिँ के भने गरिब जनताको घरमा चाहिँ कम्तीको पनि खरमुक्त छाना होस्, धुरी चाहिँ बलियो होस् भन्ने एउटा सिद्धान्त हो नि, एउटा दृष्टिकोण त्यो हो नि त। तर एउटा चाहिँ नीतिगत निर्णय गर्ने त्यो चाहिँ समयमा पैसा नपठाइसक्दाखेरि अब हामीलाई पनि समस्या त सशर्त आएको पैसा त कि चाहिँ हामीले कार्यान्वयन गर्नु पर्यो कि फिर्ता पठाउनु पर्यो होइन। यहाँ चाहिँ समस्या के रहिदियो भने जब अन्तिम चरणमा पैसा आउँछ, जनताले चाहिँ तपाईँको चाहिँ जस्ता पाता किनेर ल्याउँछ, जस्ता पाता किनेर पहिलो किस्तामा टुङ्गिने खालको चाहिँ वातावरण भयो क्या, पहिलो किस्तामै टुङ्गिने। जस्तै अब हतार हतारसँग चाहिँ उनीहरूले चाहिँ ब्याङ्क खाता खोल्यो, पहिलो किस्ता पैसा गयो, दोस्रो किस्ताको लागि पहलै गर्न नपाउने, त्यो प्रवृत्तिले गर्दाखेरि साँच्चीकै राज्यले सोचेको जस्तो चाहिँ आउटपुट चाहिँ देखिँदैन। किनभने प्रत्यक्ष रूपमा हामीले भोगेको छौँ होइन। कम्तीको पनि त्यो चाहिँ अब सशर्तको बजेट चाहिँ कमसेकम 6 महिना अगाडि क्लोजिङ हुनुभन्दा 6 महिना अगाडि पठाइदियो भने त्यो हिसाबले हामीले मोनिटरिङ गर्ने पाटो रहन्छ नि त। त्यो ठ्याक्कै यति घरधुरी भन्ने कुरो चाहिँ छैन होइन। तर अधिकांश तपाईँको चाहिँ अब यो तामाङ चेपाङको बसोबास भएको कारणले गर्दाखेरि थुप्रै छ होइन। अहिले चाहिँ हामीले ठ्याक्कै चाहिँ कस्तो भने हामीले डिजिटल यो भिलेज प्रोफाइल पनि हामीले चाहिँ यो ठ्याक्कै तिहार पछाडि हामी यहाँ चाहिँ हामी अपलोड गर्छौँ। त्यो गरिसकेपछि कैलाश गाउँपालिकामा चाहिँ कतिवटा घर चाहिँ खरमुक्त घरमा चाहिँ जस्ता लाउनु पर्ने, कति चाहिँ जस्ता छ के छ त्यो सबै हामी डिटेल्स हेर्न पाउँछौँ। त्यसैको लागि पनि धेरै कुराहरू सूचना हामीले पालिकाले लिन पाउँछ भनेर त्यो हामीले डिजिटल सर्वे गरेको छौँ।
त्यसले गर्दाखेरि कैलाश गाउँपालिकामा कति घरधुरी तामाङको चाहिँ घरधुरी चाहिँ खरले छाएको छ, कति चाहिँ तामाङ के अरे चेपाङको छ, कति चाहिँ दलितको छ, त्यो सबै कुराहरू हामी हेर्छौँ। त्यसो प्राथमिकरणको आधारमा आगामी दिनहरूमा पनि हामीले चाहिँ सङ्घ सरकारलाई, प्रदेश सरकारलाई पनि हामीले कम्तीमा यो तरिकाले चाहिँ बजेट कार्यान्वयनको प्रक्रिया चाहिँ गलत भयो है भन्ने खालको सन्देश चाहिँ हामी दिन्छौँ। अब यो गएको आर्थिक वर्ष मैले अघि नै भने नि 24 गते चाहिँ तपाईँको क्लोजिङ हुँदैछ, त्योभन्दा एक महिना अगाडि पठाएर पैसा पठाएर त सम्भव रहन्छ। हामीले बार बार भन्यौँ तपाईँको चाहिँ कस्तो भने चितवनमा कहिले चितवनमा डकुमेन्ट फरवर्ड गर्छौँ, कहिले हेटौँडा भन्छ, कहिले कहाँ भन्छ, बल्ल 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 जिल्ला समन्वयनमा चाहिँ हामी मिटिङ बस्यौँ। मिटिङ बसेर चाहिँ हामीले चाहिँ अब बजेट फुकुवा गऱ्यौँ, फुकुवा भयो। फुकुवा भइसकेपछि तपाईँको चाहिँ अब हामीसँग त पहिले डाटा हामीले लिइसकेको थियौँ, त्यो हिसाबले हामी चाहिँ प्रत्येक वडामा चाहिँ कति घरधुरी पऱ्यो हामीले सूचना आउट गर्दाखेरि भ्याउँदै भएन, पहिलो किस्ता मात्र भ्यायो कि। त्यसले गर्दाखेरि चाहिँ अब जनताले जुन राज्यले लिएको चाहिँ दृष्टिकोण छ नि त्यो पुरा हुन सकेन। यो गाँजाको विषयमा सबभन्दा ठुलो कुरो त अलिकति हामीलाई स्थानीय सरकारले पनि गाह्रो चुनौतीको कुरा यहीँनिर छ। किनभने ठ्याक्कै अब यो मिल्ने भएदेखि त हामीले त कैलाश गाउँपालिकाले स्थानीय सरकारले अधिकार दिएमा वैधानिक दिएर कैलाश गाउँलाई आर्थिक स्रोत चाहिँ हामीले बढाउँथ्यो होला। तर यो चाहिँ कस्तो भने अब सङ्घीय कानुन बमोजिम त मिल्दैन। तैपनि अहिले चाहिँ अलिकति अब यो सङ्घ सरकार के अरे सङ्घीय उसमा चाहिँ तपाईँको पार्लियामेन्टमा पनि उठिसकेको कुरा होइन, एउटा चाहिँ विधेयकै दर्ता भएको, प्रदेशमा पनि विधेयक दर्ता भइसकेर चाहिँ गाँजा चाहिँ अब यो चाहिँ के अरे लागु औषध होइन है, जडीबुटी हो भनेर पनि चाहिँ तपाईँको चाहिँ उल्लेख भइसकेको कुरा, त्यो निर्णय भइसकेको कुरालाई होइन यो अलिकति चाहिँ पार्लियामेन्टभित्र पनि प्रदेश सङ्घीय पार्लियामेन्ट तपाईँको उसमा चाहिँ प्रदेशको पनि उसमा चाहिँ इस्युमा उठिसकेको कुरालाई चाहिँ यो बार बार जनताले चाहिँ दुःख दिनु हुँदैन जस्तो लाग्छ। किनभने राज्यले चाहिँ राजनीतिक दलहरूले यसलाई चाँडोभन्दा चाँडो निर्णय गर्दैन भने एउटा वार्की पार हुने सम्भावना हुन्छ। एउटा चाहिँ समस्याको कुरा के रह्यो भने अब योभन्दा अगाडि 6-7 महिना अगाडि चाहिँ तपाईँको चाहिँ कैलाश, राक्सीराङ लगायतको थुप्रै गाउँपालिकाहरूमा चाहिँ स्वास्थ्य मन्त्रालयको एउटा विज्ञ टोली आयो। विज्ञ टोली आइसकेपछि किन भन्दाखेरि गाँजा रोप्नको लागि उपयुक्त ठाउँ हो कि होइन भनेर उहाँहरू अनुसन्धानको लागि आउनुभयो होइन। आइसकेपछि सोइल टेस्टदेखि लिएर सबै कुरा भयो, सबै कुरा हेरिसकेपछि यहाँको जनताले झन् बढी रोप्यो गाँजा होइन। राज्यले एउटा चाहिँ तपाईँको अनुसन्धानको प्रतिनिधि पठाइसकेपछि हामीले त गाँजा रोप्न पाउनु रहेछ भन्ने खालको चाहिँ त्यो सोच मनस्थिति भयो नि त। त्यो कारणले गर्दाखेरि अब जनताले चाहिँ अब गाँजा रोपेको छ, तैपनि गाँजा रोपिरहँदाखेरि यहाँ यो ठाउँमा चाहिँ तपाईँको 20औं वर्षदेखि लागेको कुरा होइन, 20औं वर्षदेखि लागेको कुरालाई यो राज्यले चाहेर पनि यसलाई चाहिँ विस्थापित गराउन सक्ने अवस्था भइसक्यो कि। त्यो कारण कम्तीमा पनि सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय सरकार मिलेर चाहिँ यसलाई चाहिँ के के कुराहरूमा चाहिँ हामीले चाहिँ कोअर्डिनेसन गरेर वैधानिकता दिने हो होइन, कुन कुन एरियालाई दिने हो होइन। विशेष गरी चाहिँ अहिले चाहिँ देखिँदाखेरि मकवानपुरको चाहिँ कैलाश र राक्सीटाङ मात्र भनेर भन्छ नि। त्यो कारणले गर्दाखेरि अलिकति चाहिँ हामी स्थानीय निकायको जनप्रतिनिधि प्रदेश सरकारमा यो इस्युमा चाहिँ प्रवेश गरिसकेको छ र सङ्घ सरकारमा प्रवेश गरेको कुरालाई चाहिँ यो बार बार गृह प्रशासनले चाहिँ यो कुरालाई अलिकति चाहिँ शोचनीय रूपमा चाहिँ अब गर्नुपर्ने हो कि यसलाई चाहिँ कसरी चाहिँ अब अलिकति जनताले चाहिँ यत्रो लगानी गरेको कुरालाई चाहिँ कम्तीको पनि अलिकति फ्लेक्सिबल र इस्यु बनिसकेको कुरा, प्रदेश सरकारसँग इस्यु बनिसकेको, सङ्घ सरकारसँग इस्यु बनिसकेको कुरालाई चाहिँ अलिकति चाहिँ यो फ्लेक्सिबल तरिकाले चाहिँ सोध्नुपर्ने हो कि। अहिले चाहिँ कस्तो समस्या भइदियो भने जिल्लाबाट चाहिँ तपाईँको प्रहरी टोली आएको छ, के के ठाउँमा गाँजा फडानी भएको छ होइन। फडानी भइरहँदाखेरि अहिले चाहिँ जनताको चाहिँ सोचाइ चाहिँ के हो भने स्थानीय सरकारले केही पहलै गरिदिने हो कि भन्ने खालको चाहिँ एउटा भान भएको छ होइन। अहिले आएर हामी स्थानीय जनप्रतिनिधि हुँदै गर्दाखेरि हामीले कसरी पहल कदमी चाहिँ कसरी गर्ने भन्ने कुरा हो। हामी त्यही संविधानलाई मानेर संविधानको जो मर्म चाहिँ बुझेर चाहिँ हामी शपथ लिएर जनताले चाहिँ भोट दिएर शपथ लिएको, यता आएर जनता मारमा परिराखेको, त्यो गर्दाखेरि हामी दोहोरो मारमा चाहिँ स्थानीय सरकारको जनप्रतिनिधिहरू दोहोरो मारमा छौँ। विशेष गरी हामी स्थानीय सरकारको प्रमुख उपप्रमुख भन्दा पनि अहिले वडा अध्यक्षहरू, किनभनेदेखि तुरुन्तै भेटिन्छ वडा अध्यक्ष होइन। प्रत्येक वडाको वडा अध्यक्षहरूले चाहिँ जनताले चाहिँ पुरै चाहिँ के हेरेर बसेको, किन चाहिँ पहल नगरेको भन्ने खालको इस्युहरू चाहिँ व्यापक रूपमा उठेको छ। गाँजाको अलावा त हामीले त भनेका छौँ नि, हामीले चाहिँ बार बार चाहिँ तपाईँको चाहिँ यो कृषक सम्बन्धी चाहिँ अब जस्तै जस्तै अब यो कृषि सम्बन्धी जो काउलीको कुरा, मुलाको कुरा, जस्तै अब 5 र 6 नम्बर वडालाई हामीले चाहिँ तपाईँको चाहिँ यो तरकारी पकेट क्षेत्र घोषणा गरेको छौँ। तल चाहिँ जो नामटार एरिया योहरूले चाहिँ त्यो एरियाले चाहिँ हामीले चाहिँ अदुवा ब्लकको क्षेत्र घोषणा गरेको छौँ होइन। त्यो हिसाबले चाहिँ राज्यले दिएको अनुदानमा चाहिँ लगाउनुपर्छ भनेर त हामी त बार बार स्थानीय सरकारले भनिरहेको छौँ नि। त्यसले पनि गाँजा बराबरको त्यसले पनि हामी खटेर काम गऱ्यो भने आर्थिक कुरामा चाहिँ उपार्जन हुने कुरा चाहिँ हुन्छ है भन्ने खालको कुरा गरिराखेको छ। तर चाहिँ एउटा चाहिँ हुइम क्रिएट हुँदो रहेछ हेर्नुहोस्, अब उसले पनि लाउने मैले किन नलाउने भनिसकेपछि तपाईँको सबै वडामा सबै ठाउँमा लगाएको चाहिँ देखियो। यस्तो कतिपय कुराहरू हामीले योभन्दा अगाडि बनाएको क्रमागत योजनाहरू छ, जस्तै अब चेली प्रोत्साहन कार्यक्रम, अदृश्यसँग विपन्न कार्यक्रम होइन, यी कार्यक्रमहरू भनेको चाहिँ निरन्तर अगाडि बढ्ने कार्यक्रमहरू हो। जस्तै चेली प्रोत्साहन कार्यक्रमको बारेमा त मैले पहिल्यै भनेको, चेली प्रोत्साहन कार्यक्रम भनेको चाहिँ कैलाश गाउँपालिकामा सबैले हेर्ने दृष्टिकोण चाहिँ के छ भने बालविवाह हुने, चेलीहरूलाई चाहिँ कम शिक्षा चाहिँ पढाउने बुवा आमाले भन्दाखेरि कमसेकम हामीले चाहिँ बालविवाहले न्यूनीकरण गर्नको लागि पनि र अर्को कुरा चाहिँ तपाईँको यो आफ्नो छोरीलाई पढाउनको लागि पनि र 20 वर्ष पुरा भएर मात्र बिहे गर्नुपर्छ भनिसकेपछि हामीले कार्यविधि अनुसार एउटा प्रोत्साहन स्वरूप त्यो कार्यक्रम छ। र अर्को कुरा चाहिँ हामीले विपन्नसँग अध्यक्ष कार्यक्रम भनेको चाहिँ कस्तो भने थुप्रै केही व्यक्तिहरू के छ भने व्यवसाय गरौँ र पैसा नभएको कुरालाई चाहिँ हामीले चाहिँ अब सूचना पनि हामीले यो आर्थिक वर्ष निकालिसकेको छौँ, कतिवटा निवेदन परेको छ, त्यो पनि टुङ्गाएर चाँडोभन्दा चाँडो टुङ्गाएर चाहिँ त्यो चाहिँ हामीले त्यो अध्यक्षसँग विपन्न कार्यक्रम कहिले किराना पसल राख्ने भन्ला, कहिले के भन्ला, त्यसलाई चाहिँ केही बिउ पुँजीको रूपमा चाहिँ हामीले त्यो कार्यक्रमहरू लिएर आएको छौँ। त्यो सँगसँगै थुप्रै कुराहरू छ, जस्तै अब यो अहिले चाहिँ कैलाश गाउँपालिकाको सबै वडामा बिजुली बत्ती पुग्न सकेको छैन। त्यो नपुग्न नसकेको कारणले गर्दाखेरि अब हामीले यो केन्द्रीय प्रसारण लाइनले चाहिँ प्रत्येक टोल टोलमा पुर्याउनको लागि केन्द्रीय परियोजना छ, त्यो चाहिँ हामी धेरै जसो ठाउँमा चाहिँ पोल गाडिसकेको अवस्था छ चारवटा वडामा। सकेसम्म हामी चाँडोभन्दा चाँडो सायद अब तारहरू झारेर चाँडोभन्दा चाँडो चाहिँ अब यो केन्द्रीय परियोजनालाई त्यो योजना पनि हामी चाँडो सम्पन्न गराउनको लागि हामी ताकिद गरिराखेका छौँ। त्यो सँगसँगै अब यो चाहिँ वासको प्रोग्राम, यो खानेपानी स्वच्छता कार्यक्रम चाहिँ त्यो वासको प्रोग्रामको प्लानिङ चाहिँ कैलाश गाउँपालिकाले मात्र गरेको छ मकवानपुरको दोस्रो स्थानीय तहहरूमध्येमा होइन। अलि राक्सियाङ र कैलाश छ, त्यो अलिक बढी चरणमा चाहिँ हामी पुरा गरेको हामी छौँ। हामीले एउटा चाहिँ एनजिओसँग चाहिँ यो कोअर्डिनेसन गरेर यो कार्यक्रम गरेको छौँ। उहाँहरूले चाहिँ यो दसैँ तिहारपछि छठपछि लगत्तै चाहिँ प्रत्येक वडामा चाहिँ एउटा चाहिँ राम्रै खालको योजनाहरू गर्ने सुरुवात गर्ने भनेर भनेका छौँ। त्यो सँगसँगै अब मैले अब यो युनिसेफसँग पनि कुरा गरिरहेको छु खानेपानी सम्बन्धी होइन। कम्तीको पनि अब हामी भौगोलिक विकटता भए तापनि कम्ती पनि राज्यले दिएको मापदण्ड अनुसार एक घर एक धारा खानेपानी त वितरण गरौँ भन्ने हो। मैले अघि नै भनेअनुसार स्थानीय सरकारको प्रमुख भइसकेपछि कम्ती पनि जनताको समस्या के हो त त्यो पहिचान गरेर हामीले सम्बन्धित निकायमा गएर चाहिँ घचघच्याउने हो है। त्यो कारणले गर्दा अलिकति चाहिँ कहाँनिर चाहिँ डिबेटको कुरा छ भने अब यो प्रदेश सरकार, सङ्घ सरकार र स्थानीय सरकार बिचमा चाहिँ कहिलेकाहीँ डिबेटको कुराहरू छ। स्थानीय सरकारले दिएको एकल अधिकार पनि हामीले सम्पूर्ण रूप पुरो चाहिँ हामीले स्वतन्त्र रूपमा चल्न दिनु भन्दाखेरि पनि त्यो पनि विभिन्न कारणबाट चाहिँ रोक्ने उ गर्ने छ। र अर्को कुरा चाहिँ समयमा चाहिँ अब देशको अवस्था नै अलिक गम्भीर अवस्थामा भएको कारणले समयमा निकासन नहुनाले पनि योजना सम्पन्न गरेको चाहिँ योजनाहरूलाई हामीले समयमा फर्चेट गर्न सकिरहेको छैन, त्यो छ। र हिजोको दिनभन्दा चाहिँ कैलाश गाउँपालिकामा अब हामी आफै जनप्रतिनिधि, जनताको प्रतिनिधि भइसकेपछि हामी जनताको सेवा प्रवाह गर्नको लागि चुस्त दुरुस्त बनाउनको लागि चाहिँ पालिकामै बसेर चाहिँ हामीले काम गर्नुपर्छ भन्ने हेतुले पनि हामी प्रत्यक्ष रूपमा जनतासँग चाहिँ ठोकिने कार्यक्रम, कर्मचारीसँगै चाहिँ हामी कोअर्डिनेसन गरेर सेवा प्रवाहमा चाहिँ चुस्त दुरुस्त बनाउँ, जनताको लागि सुशासनको पाटोलाई अब्बल बनाउँ भन्ने हिसाबले हामी निरन्तर कार्यक्रम कामहरू गरिरहेको। कैलाश गाउँपालिकामा त पर्यटनलाई आकर्षण गर्ने ठाउँहरू त टन्नै छ होइन। यो विषयमा चाहिँ हामीले अब धेरै ठाउँमा जस्तै प्रदेश सरकारमा पनि पहल गऱ्यौँ, सङ्घ सरकारसँग पनि पहल गऱ्यौँ। अब ठ्याक्कै यो खालको बजेट भन्ने कुराहरू चाहिँ ठ्याक्कै आइरहेको अवस्था छैन, तैपनि हामीले सुरुवात गरिराखेको छौँ। जस्तै अब कैलाश गाउँपालिकाको 2 नम्बर वडा कैलाश वैकुण्ठ होइन, त्यो क्षेत्रलाई लक्षित गरेर हामीले अब लक्षित गरेको छ पर्यटक क्षेत्रलाई, पहिला त्यसलाई फोकस गरौँ, त्यसपछि लगायतको यो देखारी पर्यटन क्षेत्र छ होइन, यसलाई पनि हामीले कसरी अगाडि बढाउन सकिन्छ। थुप्रै थुप्रै छ, जस्तै तपाईँको लिक्चे होइन, यस्तो यस्तो थुप्रै थुप्रै कुराहरू छ। अलिकति चाहिँ कस्तो भने अब यो मैले चाहिँ बार बार के भनेर भन्छु भने विकट गाउँपालिकालाई यो मानव सूचाङ्कको आधारमा बजेट निर्धारण गरेर चाहिँ हुँदैन है, कम्तीको पनि यो भूगोललाई पनि चाहिँ निर्धारण गर्नुपर्छ, अनि मात्र चाहिँ बजेटको सुनिश्चितता हुन्छ। त्यो कारणले चाहिँ तपाईँको चाहिँ भौगोलिक विकटता भएको ठाउँमा चाहिँ कहिले चाहिँ त्यहाँको जनता कालो पत्र देख्नै नपाउने हो र भन्ने खालको चाहिँ मैले आवाज उठाएको छु होइन। कम्तीको पनि यहाँ त कैलाश गाउँपालिका भूगोलको हिसाबले ठुलो एरिया विकट छ, जनसङ्ख्या थोरै छ, जनसङ्ख्याको मापदण्ड बनाउँदै गर्दाखेरि चाहिँ तपाईँको चाहिँ राज्यबाट आउने बजेट पनि कम हुन्छ। त्यो कारणले जनताको समस्यालाई चाहिँ हामीले पहल गर्ने स्थानीय सरकारबाट गर्न सकिँदैन। तैपनि मैले अघि भनेअनुसार प्रदेश सरकार सङ्घ सरकारसँग त हामी कोअर्डिनेसन गरेर निरन्तरको योजना जस्तै अब हामीले पोहोर तपाईँको गैरीगाउँ गोगने हुँदै कैलाश वैकुण्ठ भएर धादिङ जोड्ने मोटर बाटो 40 करोडको थियो, त्यो टेन्डर भएर काम सुरु भइरहेको छ। यो चाहिँ हामी निर्वाचित भइसकेपछि चाहिँ केही कार्यक्रमहरू जस्तै मैले अघि भने जस्तै अब बिजुलीको काम भइरहेको छ, खानेपानीको काम भइरहेको छ, बाटोको कामहरू भइरहेको छ, त्यो चाहिँ अब स्पिडमै छ। त्यो मुताबिक हाम्रो लक्ष्य नै के भने 3 वर्षभित्रमा चाहिँ जनतालाई चाहिँ अलिकति फरक किसिमको अनुभूति गराउनुपर्छ। हिजोको चाहिँ जनताले हामीले 5 वर्ष म्यान्डेट दियो, अब हाम्रो त 3.5 वर्ष छ, 3.5 वर्षभित्रमा चाहिँ यो कुरामा चाहिँ फरक चाहिँ पायौँ है फलाना जनप्रतिनिधि भन्ने पनि हामी निरन्तर लागिरहेको छ। चुनौती त यहाँ त पैसाको मात्र चुनौती हो। हेर्नुहोस्, सङ्घ सरकार प्रदेश सरकारले पठायो पैसा पठायो भने यहाँ जनता खुसी भएर काम गर्छ। यहाँको जनताहरूले मैले जस्तै मानौँ न, म उदाहरणको लागि अब जस्तै मैले अहिले नामटर बजारलाई चाहिँ अब फराकिलो बनाउँ, स्ल्याब ढलान गरौँ भन्दा त्यहाँको जनता खुसी छ। कतिपय ठाउँमा चाहिँ के भनेदेखि जग्गा नदिने चलनहरू हुन्छ नि, यहाँ त्यस्तो समस्या छैन। हाम्रो लागि गरेको, हाम्रो लागि चाहिँ अब चाहिँ स्थानीय सरकारले पहल गरिराखेको छ, बाटो चौडा दिन हामी सबै चाहिँ सामूहिक रूपमा चाहिँ निर्णय गरिदिनुपर्छ भने जनता एकदम उत्साहित छ। त्यो कारणले गर्दाखेरि सबभन्दा ठुलो कुरो चाहिँ हामीले पहल गरेको ठाउँमा जस्तै सङ्घ सरकार र प्रदेश सरकारसँग चाहिँ पहल गरिरहेको छौँ, त्यो मुताबिक चाहिँ हामीलाई चाहिँ पैसा पठाउन सक्यो भने यहाँ उल्लेखनीय रूपमा चाहिँ योजनाहरू पठायो भने हामी चाहिँ तपाईँको जनता खुसी भएर चाहिँ त्यो विकासलाई चाहिँ अवरोध नगरिकन फटाफट काम चाहिँ हुन्छ। कैलाश गाउँपालिका जनताले विशेष गरी अब तपाईँ त्यो कैलाश गाउँपालिका जनताले 5 वर्षको लागि चाहिँ जनताको प्रतिनिधि हुने म्यान्डेट दिएको छ। कतिपय जनताहरूलाई लाग्न सक्छ स्थानीय सरकारले यो गरेन त्यो गरेन, यसो भइदिए हुन्थ्यो उसो भइदिए हुन्थ्यो, सबै अपेक्षा हुन्छ होइन। सबै जनताको अब यहाँ त थुप्रै टोलहरू छ, थुप्रै पिछडिएको भूगोलहरू छ होइन। स्थानीय सरकारले यो गर्दै हुन्थ्यो। कतिपय ठाउँमा चाहिँ कस्तो छ भने एकल पाइप नभएर पनि खाने पानी नपाइरहेको अवस्था, खाना नपाइरहेको अवस्था छ। त्यो कुराहरूले कम्तीमा पनि हामी स्थानीय सरकार प्रमुख भइरहँदाखेरि यहाँसम्म आइपुग्दा वडा मार्फत आउँदाखेरि त्यो कुरालाई हामी तुरन्त गर्ने कुरा रह्यो। मैले अघि भने अनुसार जस्तै एक्सपेक्टेसन टन्नै छ, त सीमित स्रोत साधन भएको कारणले समस्या छ। र अर्को कुरा चाहिँ कस्तो छ भने कैलाश गाउँपालिकाको आन्तरिक सोच चाहिँ एकदम कमजोर अवस्था छ। त्यो कारणले गर्दाखेरि पनि जनताको अपेक्षालाई चाहिँ हामीले पुरा गर्न चाहिँ नसकेको त्यो पनि छ। तैपनि हामीले कसरी चाहिँ मैले चाहिँ के सोच बनाएको छ भने यो आन्तरिक सोचलाई चाहिँ वृद्धि गराउनको लागि के के उपायहरू हुनसक्छ त्यो विषयमा चाहिँ हामी अलिकति मन्थन गर्नुपर्ने, वडादेखि लिएर गाउँपालिकादेखि लिएर केही विज्ञहरू लिएर आएर चाहिँ के के सम्भाव्यता ठाउँहरू के के छ त, यसलाई चाहिँ अझै पनि बढावा दिन के के गर्न सकिन्छ त्यो खालको कुरा छ। त्यो कारणले गर्दाखेरि जनताले दिएको म्यान्डेटलाई चाहिँ हामीले राज्यले, सङ्घ सरकारले, प्रदेश सरकारले पठाएको कुरालाई चाहिँ हामीले चाहिँ जनताले महसुस हुने काम गरौँ र हाम्रो बलबुताले भ्याएसम्म राजनीतिक पहुँचको आधारमा ल्याउने बजेटमा चाहिँ हामी चाहिँ निरन्तर लाग्नुपर्छ भन्ने कुरा हो। र प्रदेश सरकार र सङ्घ सरकारको चाहिँ योजना चाहिँ पठाउने बेलामा चाहिँ सशर्त योजना पठाएको कारणले गर्दाखेरि स्थानीय सरकारले चाहिँ देखिने खालको उल्लेखनीय काम गर्न चाहिँ पाइरहेको अवस्था छैन। मैले अघि नै भनेअनुसार चाहिँ कम्तीको पनि सहअस्तित्व सहकार्य छ नि होइन, त्यो कुरो पाटोलाई चाहिँ सङ्घ सरकार र प्रदेश सरकारले स्थानीय सरकारले चाहिँ त्यो कुरामा बुझाइ छैन। उहाँहरूको चाहिँ कस्तो एउटा निकाय हो, यो चाहिँ कार्यान्वयन गर्ने तह हो जस्तो उहाँहरूको बुझाइ छ। किनभने संविधानमा देखेको उल्लेख 3 तहको सरकार भनेको कारणले गर्दाखेरि 753वटा स्थानीय तहको चाहिँ एउटा एकल अधिकार छ होइन, प्रदेशको पनि आफ्नो एकल अधिकार छ, सङ्घ सरकारको पनि एउटा एकल अधिकार छ र कतिपय कुराहरूमा साझेदारी चाहिँ संयुक्त रूपमा चल्ने अधिकारहरू छ। त्यो बिचमा चाहिँ छलफल गरेर जान सक्यो भनेदेखि साँच्चीकै यो सङ्घीयताको मोडालिटी चाहिँ सफल हुन सक्छ। हस्त, धन्यवाद।